कुनै दिन अडियो मात्रै होइन भिडियो आयो भने पनि तपाईँहरू आश्चर्यचकित नहुनुहोस्। यो के नाटक भइरहेको छ, यो के नौटङ्की हो? अहिले भर्खर भर्खर अभि अभि के परिस्थिति तयार भयो भने फेरि यो अडियो आएपछि समीक्षालाई अनेक झाँसा दिएर उनलाई यो अडियो हाम्रो होइन भन्न लगाइँदैछ अरे। ए पल भाइ, तपाईँ सपनामा हुनुहुन्न, मेरो भिडियो मेरो भएको कुरोमा मलाई शङ्का हुन्छ। यही अडियो काण्डको कारण पल र दुर्गेशको सम्बन्ध अलिकति छुट्टाबिन्दी भएको हो कि भन्ने मार्केटमा हल्ला गर्माएको छ। पल भाइले विज्ञप्ति जारी गर्नुभएको रहेछ। भाषाहरू हेरे, त्यो कुनै पोख्त वकिलको भाषा हो। पल शाहले त्यति मिलाएर काटछाट गरेर अत्यन्तै कानुनी कुरो मिलाएर लेख्छन् भन्ने कुरोमा मलाई कमसेकम अहिले विश्वास छैन। यदि लेखिहालेछन् भने त्यो आश्चर्यचकित एउटा चमत्कार हुनेछ। त्यो अडियो टेपको सत्यतालाई घुमाउरो तरिकाले स्वीकार गर्न छोडेर उनले तथ्यलाई भाँचकुच गर्ने गोएबल शैलीको प्रचार विधि अपनाइरहेका छन्। अतिरञ्जित कुरा गरेर, झुटो कुरा गरेर तथ्यलाई ढाकछोप नगरौँ। मेरो भनाइ त्यो जे हो यथार्थ स्वीकार्नुहोस्। तपाईँहरूको सम्बन्ध छ भने स्वीकार्नुहोस् न। प्रविधिको जमाना छ, कसैले लगेर त्यो भोलि फरेन्सिक ल्याबमा टेस्ट गरेर तपाईँको भोइस प्रमाणित भयो भने तपाईँ के गर्नुहुन्छ? र तपाईँलाई अब हामी ओपन च्यालेन्ज गर्छौँ, के तपाईँ ती भोइसहरू मेरा होइनन् भनेर प्रमाणित गर्न सक्नुहुन्छ? मैले पढेँ, एकचोटि होइन धेरैचोटि पढेँ र एउटा निष्कर्षमा पुगेँ। र म के भन्छु भने कुनै दिन अडियो मात्रै होइन भिडियो आयो भने पनि तपाईँहरू आश्चर्यचकित नहुनुहोस्। यो के नाटक भइरहेको छ, यो के नौटङ्की हो, नाटकै हो, नौटङ्की नै हो भने जस्तो यो अन्त्यहीन श्रृङ्खला एक वर्ष यता सुरु भइरहेको छ। आज पल शाह भाइको, म भाइ नै भन्छु किनभने मेरो गत सालको जन्मदिन मनाउन दुर्गेश र पल दुवैजना आउनु भएको थियो। संयोगले अहिले फेरि यही अडियो काण्डको कारण पल र दुर्गेशको सम्बन्ध अलिकति छुट्टाबिन्दी भएको हो कि भन्ने मार्केटमा हल्ला गर्माएको छ। मैले तपाईँलाई प्रष्ट रूपमा भनिदिन्छु कि अभिव्यक्ति स्वतन्त्रता संविधानको परिपालन गरेर कतिपय मिडिया चल्नुपर्ने हो, म प्रति अन्याय गरे आदि इत्यादि भनेर उहाँले गुनासो पनि पोख्न भ्याउनु भएको छ। मलाई प्ले बोय बनाइयो, मलाई मुछियो, मेरो मनोहर कहानी निकालियो, नहुँदै नभएको टाइटलहरू आए र मेरो समीक्षा अधिकारी छ, त्यस्तो कुनै रङ्गीन सम्बन्ध छैन भन्ने गरी पानी माथिको ओभानो बन्ने गरी पल भाइले विज्ञप्ति जारी गर्नुभएको रहेछ। भाषाहरू हेरे, त्यो कुनै पोख्त वकिलको भाषा हो। पल शाहले त्यति मिलाएर काटछाट गरेर अत्यन्तै कानुनी कुरो मिलाएर लेख्छन् भन्ने कुरोमा मलाई कमसेकम अहिले विश्वास छैन। यदि लेखिहालेछन् भने त्यो आश्चर्यचकित एउटा चमत्कार हुनेछ। ल ठिक छ, त्यो विज्ञप्ति जसलाई ड्राफ्ट गर्न लगाए पनि आखिर स्टेटमेन्ट त आयो पल शाहको तर्फबाट। र त्यहाँ एउटा कुरो म भन्न चाहन्छु, ढाँटे कुरा काटे मिल्दैन हो। पल शाह समाजसेवी पनि हुन्, राम्रो काम गरेका छन्, मिठो बोल्छन्, चिटिक्क परेका छन्, चक्लेटी छन्, अहिले म्युजिक भिडियोमा सर्वाधिक व्यस्त छन्। मेरा भाइ पनि हुन्, मलाई पनि पुण्यदायी भन्छन्, फुर्क पार्छन्, राम्रै सम्बन्ध छ, ठिक छ, त्योसम्म ठिकै छ। तर यथार्थ स्वीकार गर्न सक्नुपर्छ। जसरी हाम्रा मन्त्री प्रेम आलेज्यूले जुन ढङ्गको अडियो बाहिर आयो त्यसमा एक प्रकारले भन्ने हो भने त्यसमा घुमाउरो स्वीकारोक्ति प्रकट गर्दै अबदेखि म यस्तो शब्द प्रयोग गर्दिनँ, रिसमा बाइबल कुरान पुराण गीता केही पनि पढिँदैन, त्यतिखेर आवेशमा मैले बोलेको हुँ भनेर जसरी यथार्थ स्वीकार गरिसकेपछि अतिरिक्त कृपालु नेपाली जनताले राम्रो काम गरेको प्रेम आलेलाई धन्यवाद। यति कुरो त अब कहिलेकाहीँ झोक उठेको बेला बोलिन्छ भनेर फर्गिभ गर्नु हो नि, माफ गर्नु हो नि। त्यसै गरी पल शाहले इमान्दारीपूर्वक हो त्यो अडियो टेपको सत्यतालाई घुमाउरो तरिकाले स्वीकार गर्न छोडेर उनले तथ्यलाई भाँचकुच गर्ने गोएबल शैलीको प्रचार विधि अपनाइरहेका छन् र चिया कपमा तुफान चलाउने धृष्टता गरेका छन्। र अझ उनले के भन्न खोजेका छन् भने यो अडियो टेप चाहिँ कता कताबाट विभिन्न फिल्ममा प्रयोग गरिएका, विभिन्न म्युजिक भिडियोहरूमा प्रयोग गरिएका संवादलाई भाँचकुच गरेर कता कताबाट जोडजाड गरेर एसेम्ब्लिङ गरेर ठ्याक्कै यो तयार पारिएको छ र यो मेरो भएकोमा पनि मलाई शङ्का छ भन्नुभएको छ। ए पल भाइ, तपाईँ सपनामा हुनुहुन्न, मेरो भिडियो मेरो भएको कुरोमा मलाई शङ्का हुन्छ। मानौ भोलि प्रभात भाइले, प्रभातले अथवा सुबोध गौतमले अथवा अहिले त त्यो मिलन भाइ पनि सक्रिय छन्, यिनीहरूले कसैले मेरो नाउँमा एउटा अडियो मार्केटमा फ्याँके, त्यो मलाई शङ्का हुन्छ, मेरो होइन भन्ने कुरोमा त म विश्वस्त हुन्छु, आफ्नो भोइस हो कि होइन त्यो कुरामा शङ्का हुन्छ भन्नु भने जस्तो हास्यास्पद केही होइन। त्यसकारण अतिरञ्जित कुरा गरेर, झुटो कुरा गरेर तथ्यलाई ढाकछोप नगरौँ। मेरो भनाइ त्यो जे हो यथार्थ स्वीकार्नुहोस्। तपाईँहरूको सम्बन्ध छ भने स्वीकार्नुहोस् न, त्यो कुन ठुलो कुरा हो?
बेचरा मैले देखिरहेको छु समीक्षा अधिकारी रुँदै कराउँदै अब एउटा महिला अधिकार कर्मी भन्नेको दैलोमा पुगिन्, त्यहाँ आफ्नो गुनासो पोखिन्, अडियो रेकर्ड पनि आएको छ। अब त्यहाँ हुन त संवादहरू पनि कस्ता कस्ता छन् भने अब हुन त त्यो अडियो नेपाल प्रेसले तत्काल हटायो, त्यो किन हटायो त्यो पनि हामीलाई थाहा छ। त्यसपछि न्युज त जस्ताको तस्तै छ, तर हटाएर के गर्नु, जताततै टिकटक खोल्यो 3वटा स्क्रोल गरिएको भिडियोमध्ये 2टा त्यही छ, युट्युबमा पनि छ्यापछ्याप्ती छ। यो जमानामा एकचोटि भाइरल भइसकेपछि ती चिजहरू हतपत हट्दैनन् भन्ने कुरो पनि तपाईँले सोच्नुपर्छ। र त्यहाँनिर पल शाहकै आवाज हामीले सुनेका छौँ, समीक्षाकै आवाज छ त्यहाँ। आजसम्म समीक्षाले त्यो मेरो आवाज होइन, पलको आवाज होइन भनेर वक्तव्य जारी गरेकी छिन्, छैन नि त। र कुनै एउटा ओझा थर्की महिला अधिकार कर्मीसँग आफ्नो गुनासो उनले केही महिना अगाडि अथवा एक महिना अगाडि पोखेको र त्यो गुनासो अनुसार त्यहाँ सुन्ने हो भने त अब के के छ के के छ, अब प्रेग्नेन्ट भएनौ त्यसकारण अब के बाध्यता छ र मलाई भन्ने टाइपले अब सबै सम्बन्धहरू कायम भइसकेको तर त्यति मात्रै हुन बाँकी रहेको भन्ने टाइपको त्यहाँनिर त्यो अडियोबाट प्रष्ट हुन्छ। यसको मतलब म के भन्न चाहन्छु भने पलको उत्तरोत्तर प्रगति होस्, राम्रो भविष्य होस्, उसको राम्रो सपना साकार होस् भन्ने मान्छे म पनि हो, मेरो भाइ समान हो, पलको प्रगति उन्नति चाहन्छु। तर पुण्य गौतम भनेको सुकरातको त्यो मान्यता, अलोकप्रिय सत्यको प्रवक्ता हुनुपर्छ, लोकप्रिय झुटको कहिले पनि हामी वकालत गर्नु हुँदैन भन्ने मान्यताको आधारमा म के भन्छु भने त्यहाँ त्यो अडियोमा प्रयोग गरिएका शब्दहरू तपाईँकै हुन् र समीक्षाकै हुन् भनेर कसैले च्यालेन्ज गर्यो भने होइन भनेर खण्डन गर्न सक्नुहुन्छ। प्रविधिको जमाना छ, कसैले लगेर त्यो भोलि फरेन्सिक ल्याबमा टेस्ट गरेर तपाईँको भोइस प्रमाणित भयो भने तपाईँ के गर्नुहुन्छ, याद गर्नुहोला। त्यस कारणले गर्दाखेरि तपाईँको लागि सबभन्दा ग्रेसफुल एक्जिट, सम्मानजनक बहिर्गमनको कुरा के हुन्छ भने पहिला स्वीकार गर्नुहोस्, त्यो भोइस मेरो हो भनेर स्वीकार गर्न तपाईँले कुनै आपत्ति नमान्नुहोस्। महानता त्यही हुनेछ कि नेल्सन मण्डेलाको मान्यता अनुसार फर्गिभ बट not forget, माफ गर्नुहोस् तर नभुल्नुहोस् भनेर तपाईँप्रति नेपाली जनता एकदम कृपालु छन्, तपाईँलाई सम्मान गर्छन्, तपाईँलाई इज्जत गर्छन्, तपाईँलाई माया गर्छन्। त्यसकारण जे हुनुभयो अतीतमा जे भयो भयो, हामीबाट केही त्यस्ता किसिमका अन्तरङ्ग सम्बन्धहरू कायम भएछन्। अबदेखि या त दुईटा कुरा, त्यो अन्तरङ्ग सम्बन्ध कायम गरेर भविष्यमा विवाहबारी गर्ने भित्री सङ्कल्प गरेको हो भने त्यो बारेमा हामीलाई जानकारी नै दिनुपर्छ भनेर हामीले भनेका छैनौँ। त्यो सङ्कल्प कायम गर्नुहोस्, मौन बस्नुहोस्, बरु चुप लाग्नुहोस्, तर गलत तरिकाको स्टेटमेन्ट दिएर खण्डन गर्ने कोसिस नगर्नुहोस्। होइन भने प्रमाण र तथ्यको आधारमा अब समाजले तपाईँलाई सोध्नेछ र तपाईँलाई अब हामी ओपन च्यालेन्ज गर्छौँ के तपाईँ ती भोइसहरू मेरा होइनन् भनेर प्रमाणित गर्न सक्नुहुन्छ? तपाईँ सक्नुहुन्छ? समीक्षा अधिकारीले त भनेकी छैनन्, किनभने मौनम स्वीकृति लक्षणम भने जस्तो समीक्षा अधिकारीले स्पष्ट रूपमा त्यो भोइस मेरो हो भन्ने टाइपले मौन धारण गरेकी छिन्। म सुन्दैछु अहिले भर्खर भर्खर अभि अभि के परिस्थिति तयार भयो भने फेरि यो अडियो आएपछि समीक्षालाई अनेक झाँसा दिएर उनलाई यो अडियो हाम्रो होइन भन्न लगाइँदैछ अरे, यो कुरो पनि मैले सुनिरहेको छु। र यस्ता नाटक र नौटङ्की धेरै गर्नु हुँदैन। समीक्षालाई चोट परेको भए म समीक्षालाई पनि के भन्छु भने मिडियाबाजी गर्नुभन्दा, नाना नौरङका कुरा गर्नुभन्दा तपाईँले कानुनी उपचार खोज्न राम्रो हुन्छ। होइन तपाईँहरूको त्यस्तै फन्डा छ पब्लिसिटी स्टन्टमा आउने। अनि अब अहिले कुन फिल्म रे उहाँहरूको चल्दैछ नि, हो म यस्तो गीत गाउँछु भन्ने फिल्मलाई हिट गराउने यो कुनै प्रचारको बहाना हो भने त हामीलाई भन्नु केही छैन। म कुटे जस्तो गर्छु त रोए जस्तो गर भनेर मिलेमत्तोमा यदि यी कुराहरू स्क्यान्डल मचाइएको पब्लिसिटी स्टन्ट गरिएको भने छुट्टै कुरो। श्रुति माडेर भन्ने गीतको म्युजिक भिडियोको सुटिङको क्रममा तपाईँहरू भेटिनुभयो, हल्ला चल्यो, त्यसपछि अन्तरङ्ग सम्बन्ध छ, पल त्यो सम्बन्धबाट बाहिर निस्किए, तर समीक्षाले त्यो सम्बन्धबाट बाहिर निस्किन चाहिँदैनन्। करोडौँ दिएर सेटल गर्न खोज्दा पनि समीक्षा मानेनन् र विवाहबारी गर्ने एउटा त्यो खालको योजना पनि छ भनेर त्यतिखेर भनियो। अब यहाँनिर अप्ठ्यारो के छ भने त्यो सम्बन्ध त्यतिखेर राखिएको मानिन्छ जतिखेर उनको उमेर भइसकेको छैन र उनीमाथि जुन ढङ्गको उनी किशोरी छिन्, युवती भइसकेकी छैनन्, उनी त्यतिखेर 10 क्लासमा पढ्दै थिइन्, हो त्यतिखेर राखिएको सम्बन्ध कानुनी हिसाबले बहुत अप्ठ्यारो हुन्छ भनेर सायद अब टकटकिन खोजेको होला। अब तपाईँहरू जेसुकै गर्नुहोस्, त्यो बेलामा त हामी भाइ टिका लगाउनेवाला सम्बन्ध तपाईँहरूले समाजलाई भ्रमित गर्नुभयो नि त। यदि यो भोइस होइन भने होइन भनेर पुष्टि गर्नु पर्यो, हो भने त भाइटिकावाला सम्बन्ध हो, हाम्रो कुनै त्यस्तो सम्बन्ध होइन, रङ्गिन सम्बन्ध छैन, हामी एकअर्कामा राखी बाँच्छौँ, दाजुबहिनी हौँ, प्रोफेसनल सम्बन्ध हो भनेर भन्नुभयो। अब अहिले आएर अडियो लिक भयो, अडियोमा धेरै कुराहरू छन्।
त्यस कारणले गर्दाखेरि म भन्छु इमान्दारीपूर्वक दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, जे हो त्यो कुरा यथार्थ रूपमा ल्याउनुपर्छ। यहाँ ब्राड पिट र एन्जेलिना जोलीले त अडियोहरू बाहिर आयो, भिडियो बाहिर आयो भने यो होइन भन्दैनन्। त्यस कारणले गर्दाखेरि यी वाहियात कुराहरू गर्नुभन्दा सत्य तथ्य कुरा स्वीकार गर्नुहोस्, यथार्थ ढङ्गले अगाडि बढ्नुहोस्। पल शाहजी र समीक्षा अधिकारी बहिनी
अब जस्तै तपाईँ त अन्यायको पक्षमा लड्ने मान्छे, विरुद्ध लड्ने मान्छे, यदि समीक्षाले चाहिँ न्याय पाइनन् भने पुण्य गौतमले के गर्ने?
विरुद्ध यसमा यस्तो कुरा छ क्या, जस्तो पुण्य गौतम भने समीक्षा अधिकारी होइन।
अन्यायमा परेको खण्डमा।
यदि समीक्षाले मलाई न्याय चाहियो भनेर न्यायको ढोका ढकढकाउन जान्छन् भने अदालत, प्रहरी, जाँच कहीँ जान्छन्, समीक्षा मात्रै होइन, अन्यायमा परेका हर कसैले र पललाई नै अन्याय परेको छ भने पल पनि जान सक्ने भए यदि उनीहरू तथ्य र प्रमाणसहित जान्छन् भने कानुनी कारबाहीको कुरा आउँछ। पललाई अन्याय परेको भए पलले पनि कानुनी उपचार खोज्नु पर्यो। म हेर्नुहोस्, न म पलको आमापट्टिको न समीक्षाको मामापट्टिको, गृह सचिव आफन्त पर्नेको हिसाबले उनीहरूले कागज गरेका छन्, सेटिङ गरेका छन् भन्ने कुरो त उहिले हल्लामा आयो। अब अहिले त हो कि हो कि जस्तो पनि भयो के, यसलाई कसरी खण्डन गर्ने? त्यो बेलामा त हामीले उहाँहरूको कुरा पत्यायौँ। दुई दुईचोटि मैले टेलिफोन गरेर पल र समीक्षासँग बुझेँ, रेकर्डहरू तपाईँले राख्नुभएको छ, फेरि मलाई टेलिफोन गर्नुहोस् भनेर हैरानी नलगाउनुहोस्, किनभने सत्य तथ्य कुरा धेरै आइसकेको छ। थुन्सेमा जति छोपे पनि अन्तत बिरालो के गर्छ? त्यस कारणले गर्दाखेरि यी कुराहरू ढाँटे कुरा काट्ने मिल्दैन। जहाँसम्म मलाई लाग्छ पीडित भएकोले पीडित भएको महसुस गरेर पत्रकार सम्मेलन गरेर अथवा सम्बन्धित सरकारवाला तालुकदार अड्डामा गएर, प्रहरी चौकी हुन्छ कि अदालत हुन्छ कि जहाँ गएर भने पनि उजुर बाजुर नगरेसम्म यी विषयहरू बनेका मिडियाका फन्डा बन्नेछन्, पब्लिसिटी स्टन्ट हुनेछ, गसिप हुनेछ, स्क्यान्डल हुनेछ र यसले चियाकपको तुफान सिवाय केही पनि सृजना गर्दैन। सम्बन्धित व्यक्ति पीडित पीडक को को हो त्यो पक्षले कानुनी उपचार खोज्नु पर्यो। बिचमा हामी लाउके बनेर कराउनुको अर्थ छैन, तर एउटा कुरा पक्का हो, त्यो भनेको के भने जनताको अदालत, मिडियाको इजलास, मिडियाको अदालतपछि यथार्थ कुरा आइसक्यो।
अनि उहाँले स्ट्याटसमा लेख्नु भएको छ मिडियाले मलाई प्ले बोय बनाइदियो।
त प्ले बोय भनेको कुनै फुटबल खेलाडीलाई हिजो जय किसनजीले भने जस्तै फुटबल खेल्नेलाई प्ले बोय भनेको होइन होला नि त। त एउटा कुरा के भने त्यो अडियो टेप यदि भोलि एकछिनको लागि समीक्षाले पुष्टि गर्न खोजिन् र पुष्टि भयो भने तपाईँ के भन्नुहुन्छ? त्यस कारणले गर्दाखेरि हिजो भुवन केसीलाई कुनै समय भनियो होला अनमोलको पिता, आज त्यही मेगा स्टार उपाधिमा अनमोल र पलको रस्साकसी छ। म को हो मेगा स्टार भनेर मुख खोल्दिनँ, दुवैको आफ्नो आफ्नो दाबी छ। तर यति कुरा चाहिँ स्पष्ट भन्छु कि कन्ट्रोभर्सी आयो, कन्ट्रोभर्सी आयो। जय किसनजीले त यसलाई काण्ड नै भन्नुभएको छ, पल समीक्षा काण्ड भनेर। यस विषयमा मलाई बोल्नु छैन, यति कुरा हो कि पल र समीक्षा दुवै मिलेर अब यो विषयलाई सेटल डाउन गर्नुपर्छ, कुल डाउन गर्नुपर्छ र मलाई लाग्छ समीक्षाले पनि न्याय पाउनुपर्छ र पलले पनि आफूलाई सफाइ दिने मौका पाउनुपर्छ।
पुण्य सर, के अरे जस्तै तपाईँको मैले अडियो पनि सुनेँ होइन, तपाईँले पनि सुन्नुभयो होला। त्यहाँ पलजीले पनि भन्नुभएको छ होइन, बच्चाको बारेमा पनि कुरा भइरहेछ, म स्वीकार दिने पनि भन्नुभएको छ। के छ हजुरले के बुझ्नु भएको छ यो कुरा, के सत्य होला त? पलले आफ्नै मुखबाट भनेको
मैले अघि नै आफ्नो इन्टरभ्यूमा सङ्केत गरिसकेँ, ती संवादहरू भनेका गम्भीर छन्। जस्तो एउटा युवती प्रेग्नेन्ट भइन् भएनन् भन्ने कुरोबाट, युवती पनि होइन, उनी त किशोरी, फेरि त्यो उमेर छ, त्यो उमेरमा अब गर्भवती भइन् कि भएनन् भन्ने विषयलाई मिडियाबाजी अथवा त्यहाँ टेपमा त्यसरी बोलिनु भनेको त त्यो त गम्भीर आपत्तिको विषय हो। र पल शाह जस्तो एउटा राष्ट्रिय स्तरको कलाकार, मेगा स्टार हुन हिँडिरहेको व्यक्तिको निम्ति त्यो ठुलो ड्रब्याक हो, ठुलो एउटा धक्का हो। त्यस कारणले गर्दाखेरि ती संवादहरू मेरो होइन भनेर पलले यस मानेमा भने होलान् कि त्यो कुरामा सफाइ दिनै उनी नसक्ने भए, त्यसकारण पानीमाथिको ओभानो बन्ने उपक्रममा उनले त्यो भने होलान्।
पलले ढाँटेकै हुन्छ, मेरो भए छैन भनेर।
अब हेर्नुहोस्, मैले त पलकै भोइस जस्तो ठाने, तपाईँहरूले पनि त्यही ठान्नु होला। यसो गरौँ नि त पलजी, त्यो भोइसलाई लगेर फरेन्सिक ल्याबमा दिउँ, विधि विज्ञान प्रयोगशालामा। तपाईँको भोइस प्रमाणित भएन भने त हामी भनौँला वाह पल त्यस्तो होइन, एकदम असल व्यक्ति हुन् भनौँला। यदि प्रमाणित भयो भने के गर्नुहुन्छ नि तपाईँ? दुनियाँलाई ढाँट्न त पाइँदैन।
अब जस्तै पलले भनेका छन् सहकर्मीबाटै धोका भयो भने जस्तो पनि आइरहेछ।
सहकर्मी त्यहाँ अरू त्यो अडियो टेप बनाउँदाखेरि त्यहाँ विभिन्न व्यक्तिहरूको आवाज सुनिन्छ। सहकर्मी भनेर के दुर्गेशलाई भनेको हो कि अथवा कसलाई सङ्केत गरेको हो? कतिपय मिडियाकर्मी मेरो शिरदेखि पाउसम्म खोइरो खन्न लागेका छन् भनेका छन्। अब पुण्य गौतममा पनि एउटा आरोप लाग्यो नि त, पल शाहलाई बचाउनको निम्ति काँधै थापेर हिँड्यो पुण्य गौतम।
समीक्षाको तर्फबाट पनि कता कता गुनासो आएको सुनि। म कसैको पक्षमा ढल्किएको कोल्टिएको छैन। म न पलको आमापट्टिको न समीक्षाको मामापट्टिको, दुवैको हित चाहन्छु, दुवै मिलेर जानुपर्छ भन्ने ठान्छु। अब दुवैले भाइटेका लगाए नि लगाउन् अथवा बिहाबारी गरे पनि मलाई आपत्ति छैन, किनभने दुवै नेपाली हुन्, दुवै उमेर पुगेका छन्। त्यस कारणले अब कुरो चपाएर लाइपाते दोधारे पेसारे रकमी कुरो गर्नु नै छैन। मलाई स्पष्ट रूपमा भन्छु, अब तपाईँहरूको सम्बन्ध के हो पब्लिक जान्न चाहन्छ। दाजुबहिनी हो भने तिहारमा भाइटिका लगाउनुहोस्, होइन भने तपाईँहरू मौन रहेर मात्रै अथवा यो केस सल्टिने भन्ने भन्दा पनि कि त भाइटिका लगाउनु पर्यो कि अब एउटा पवित्र बन्धनमा बाँधिनु पर्यो।
यदि पल दोषी भयो भने पललाई कस्तो खालको कारवाही हुनुपर्छ?
होइन, त्यो त समीक्षाले क्लेम गर्नुपर्छ। यो खालको मलाई कानुनी उपचार चाहियो, म यसरी भिक्टिम भएँ भनेर समीक्षा नगएसम्म, अब ताप्के नतातेसम्म भिड तातेर काम छ, अरू तातेर केही पनि लछारपाटो लाग्दैन। मूल कुरो भनेको कोर्टमा अब बल भनेको समीक्षाको कोर्टमा छ। त्यस कारणले गर्दाखेरि यसको प्रमुख पात्र भनेको समीक्षा हो। समीक्षाले के स्टेप लिन्छन्, समीक्षा कसरी अगाडि बढ्छन्, it depend on herself.
अब जस्तै पललाई त रियल हिरो पनि भनिएछ योभन्दा अगाडि, अब यदि यो काण्ड अथवा यो उहाँ चाहिँ दोषी नै हुनुभयो भने यो उपाधि दिँदा ठिक होला कि नहोला?
अब पलजी रियल हिरो हो भने अनमोल, अनि त्यसपछि प्रदीप खड्का, आरएन सिग्देल, राजेश हमाल, भुवन केसी जम्मै अनरियल हिरो हो त, सबै रियल हिरो हो। हो, पर्दा रियल र रियल दुवै लाइफको हिरो भनौँ न, रियल हिरो नै हो नि उहाँहरू। त्यस कारणले गर्दाखेरि अब स्थिति धेरै अगाडि बढिसकेको छ, अब ब्याक हुने कुरा छैन। अब सत्य तथ्य यथार्थ, दुधको दुध पानीको पानी छुट्टिन्छ।
हुन्छ, तपाईँको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
तपाईँहरू जस्तो महत्त्वपूर्ण मिडियाकर्मीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र मैले यहाँ कसैको विरुद्ध वा कसैको पक्षमा वक्तव्यबाजी गरेको छैन। सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, यथार्थको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध पुण्य गौतम जहिले पनि वज्र ठिङ्गा जस्तो भएर खडा हुन्छ। र पल र समीक्षालाई म निःशुल्क के सुझाव दिन्छु भने मिलेर जानु, होइन भने कानुनी उपचार खोज्नु। धन्यवाद।